विशिष्ट अतिथि नेपाली काङ्ग्रेस महासमिति सदस्य अर्जुन प्रकाश अर्यालज्यू र विशिष्ट अतिथि हाम्रो यस नेपाली काङ्ग्रेस स्याङ्जाका पार्टी सचिव दामोदर लम्सालज्यू। यो वालिङ नगरमा यो 100 दिने अभियानमा जिल्लाबाट खटाएको प्रतिनिधिको रूपमा चाहिँ महाधिवेशन प्रतिनिधि चाहिँ सुनिता उचाइ ठकुरीज्यू र त्यस्तै पार्टीका सचिव क्षेत्र नम्बर 2 का पार्टीका सचिव फणिनारायण रेग्मीज्यू र नेपाली काङ्ग्रेस वालिङ नगरका सभापति आदरणीय नेता नेत्र पाण्डेज्यू, उपस्थित यहाँ 1 नम्बरको वडा सभापतिज्यू हुनुहुन्छ राजु रेग्मीज्यू, वडा सदस्यज्यूहरू, सम्पूर्ण अग्रज महानुभावहरू सबैलाई एकमुष्ट म जय नेपाल छ।
उत्पादन हुने देश नेपाल भनेर घोषणा भएको छ। सबैभन्दा धान उत्पादन गर्ने देशमा दसौँ ठुलो राष्ट्रको रूपमा आज नेपाल रहेको छ। त्यो प्रगति होइन, त्यो प्रगतिलाई हामीले भन्न सक्ने कि नसक्ने? आज बाटाहरू बनेका छन्, थुप्रै बाटाहरू बनेका छन्। हामीले भन्छौँ, मलाई याद छ, म बिरुवा गाउँपालिकामा गएको थिएँ। बिरुवा गाउँपालिकामा जाँदै गर्दा एकजना अमेरिका बस्ने एकजना साथीले भन्नुभएको थियो, यो देशमा केही पनि हुँदैन, यो ठाउँमा किन बस्ने हो भन्नुहुन्थ्यो। जसको एउटा गाँडोको एउटा बिचमा एउटा घर छ, त्यो घरमा के अरे खानेपानी पनि पुऱ्याएकै छ, त्यही घरमा बाटो पनि पुऱ्याएको छ, बिजुली पनि पुऱ्याइदिएको छ, त्यो बस्दैन, आएर त्यसैले विरोध गर्छ। त्यो विकास होइन, त्यो नेपाली काङ्ग्रेसले गरेको होइन। अब त्यसै कुरा सुनेर आज नेपाली काङ्ग्रेस खराब भन्ने के हामीले भन्न सक्छौँ? भन्न हुन्छ? समस्या यहीँ नै हो। त्यसैले जे गरेको छ नेपाली काङ्ग्रेसले गरेको छ, जे गर्छ नेपाली काङ्ग्रेसले गर्छ। र त्यसैले भोलिका दिनमा पनि नेपाली काङ्ग्रेसले आज खास गरी देखेको सबैभन्दा ठुलो नेताहरू भ्रष्टाचारी भए, करप्सन भए। धनराज दाईको प्रसङ्ग उठ्यो, आज सबभन्दा रोस्टम उभिएर धनराज दाईले भन्नुभएको छ, यदि मैले करप्सन गरेको छु भने मबाट सुरु गर, मेरो सम्पत्ति छानबिन गर आज भन्नुभएको छ। कुनै कम्युनिस्टको नेताले भनेको छ, कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको नेताले भनेको छ? आफूलाई अभियोग लाग्दै गर्दा भाग्ने नेताहरू काङ्ग्रेसका छन्? कुनै काङ्ग्रेसका नेताहरू भागिरहेका छैनन्। आज धनराज दाईले पनि सामना गरिराख्नु भएको छ। दुई पटकसम्म सिबिआईले लगिसक्यो, छानबिन गरेको छ, अनुसन्धान गरेको छ। दोषी देखिए कारवाही हुन्छ, दोषी नदेखिए कारवाही हुँदैन। काङ्ग्रेसका धेरै नेताहरू कारवाही भएको छ। कुनै कम्युनिस्टले, कुनै स्वतन्त्र पार्टीले आफ्नो नेतालाई कारवाही गरेको छ? त्यस कारणले के भने हामीले दोष मात्रै लगाइरहेका छौँ काङ्ग्रेसलाई। हामीले हेऱ्यौँ, हाम्रा थुप्रै नेताहरू भोजराज यही क्षेत्रमा हेऱ्यौँ भने भोजराज बुवा जस्तो सन्त नेता करप्सन गर्नुभएको छ, कल्पना दिदी यहाँ हुनुहुन्छ गर्नुभएको छ। हामीले अन्य दल विपक्षी दलका नेताहरू हेरौँ, मोहन रेग्मी उहाँले केही करप्सन गर्नुभएको देख्यौँ, प्रकाश दाई हुनुहुन्छ सबभन्दा विकासवादी क्षेत्रमा दुईमा धेरै काम गर्नुभएको छ, त्यो उहाँले गरेको त के छ? एकाध एक दुईवटा नेताहरूले गरेको बदमासीहरूलाई लिएर सारा काङ्ग्रेसलाई हान्न पाइँदैन, त्यही गरिरहेका छौँ। त्यसैले काङ्ग्रेस कमजोर भएको छ। त्यसैले काङ्ग्रेसलाई बलियो बनाउनको लागि यी सबै विषयहरूमा हामी जुन्ने हो, लाग्ने हो, लाग्यो भने काङ्ग्रेस बलियो बन्छ। यस्तो आगामी स्थानीय निकायको चुनाव होस्, चाहे सङ्घीय चुनाव होस्, चाहे प्रदेशको चुनाव होस्, हामी सधैँ जित्छौँ। त्यो जित्ने गरी लाग्ने हो। अब वालिङको समस्याको कुरा आयो, यो एउटा विषय अब गोविन्दाले उठाउनु भएको छ, म यो विषय भन्नुपर्छ। अब सूर्यप्रसाद रेग्मीको यो भूमि मेरो आफ्नो पनि भूमि, सूर्यप्रसाद रेग्मी मेरो श्रद्धेय गुरु पनि हो, मेरो आदर्श व्यक्ति पनि हो। आज उहाँको विषयमा भवन अल्पत्र परेको छ, मलाई थाहा छ। तर अल्पत्र कसरी पर्यो? त्यो तपाईँकै कारणले पर्यो। आज कसैलाई गुमराहमा राखेर, कसैलाई अन्धकारमा राखेर र केही गरियो भने त्यसको क्षति बेहोर्नै पर्छ।